मैले मेरो बहिनीलाई धेरै सम्झाएँ पनि तपाईँको होइन। त्यस पछाडि अब जान्छस् भने बरु म ऋणी गरेर भए पनि तँलाई पठाइदिउँला।
किरण र दिपाको विगत 8 वर्षदेखि प्रेम सम्बन्ध रहेको पनि खुलेको छ।
डायरीमा लेखिएको रहेछ। डायरीमा चाहिँ।
उनीहरूले पोखरामा आएर विवाह गरे र विवाह गरेको केही समय पछाडि नै देहत्याग गरे।
उहाँले के भन्नुभयो भने, भाइ मलाई इटरीमा गरी खान दिएनन्, मैले धेरै गर्न खोजेँ, मलाई गरी खान दिएनन्।
दिपाको पनि पढ्नुमा साह्रै ट्यालेन्ट रहेछन्। अनि यिनीहरू आफन्त आफन्त नै त्यो भइसकेपछि एकजना यिनीहरूको परिवारमा अस्ट्रेलिया जाने प्रोसेसिङ रहेछ, गइछन्।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ आश्विनले। हो दर्शक महानुभाव, कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाएको छ। त्यसबाट अछुतो नेपाल पनि छैन। दोस्रो चरणको कोरोना भाइरस भुसको आगो जसरी सल्किरहँदा सबजना सचेत रहनुहोला र सरकारले गरेको निर्देशनलाई अक्षरशः पालना गर्दै प्रशासनले भनेका कुराहरू मान्नुहोला। घरैमा बस्नुहोस्, भिडभाडमा नजानुहोस्। लखर लखर बिना काम बाहिर निस्केर हिँड्नाले गर्दा तपाईँले कोरोना भाइरस कतै लिएर पो आउनु भएको छ कि? त्यसर्थले गर्दा सबैजना सचेत रहनुहोस्। देशका विभिन्न ठाउँमा लकडाउन र निषेधाज्ञा जारी छ, सबैले पालना गर्नुहोला। र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। हो दर्शक महानुभाव, अत्यन्तै दुःखद घटना घट्यो पोखरा महानगरपालिका वार्ड नम्बर 5 मा। तेह्रथुम र झापाका उनीहरू घुम्नको लागि पोखरा आएका थिए। पारिवारिक स्रोतका अनुसार उनीहरूले पोखराको तालबाराई मन्दिरमा विवाह समेत गरेका थिए। यसभन्दा अगाडि नै दिपा र किरणले कोर्ट म्यारेज पनि गरेको खुलेको छ। उनीहरू पोखराको तालबाराई मन्दिरमा गएर विवाह गरेर फेसबुकमा फोटो समेत सार्वजनिक गरेका रहेछन्। पेसाले शिक्षण पेसामा आबद्ध दिपा र केही समय बाहिर बसेर आएका किरण निकै मिलनसार र सहयोगी भावनाका थिए। सामान्य परिवारमा जन्मिएर हुर्केका उनीहरू 11 गते पोखरा आएको देखिन्छ होटलको रेकर्ड अनुसार। उनीहरू सो होटलमा बसे र पोखराको तालबाराई मन्दिरमा गएर विवाह गरे। विवाह गरिसके पछाडि दाम्पत्य जीवन सुखद बनाउनु पर्ने अन्तत सामूहिक देहत्याग आखिर किन गरे यो जोडीले, अत्यन्तै रहस्यमय छ। हो दर्शक महानुभाव, परिवार पोखरा आइसकेको छ। पूर्वी नेपालबाट परिवार अनि आफन्त सब बुझ्नको लागि पोखरा आइसकेका छन्। आजको यो कार्यक्रममा हामी फलोअप त्यही स्टोरीसँग जोडिएर प्रस्तुत भएका छौँ। किरणका भाइ के भन्छन् अनि दिपाका दाई के भन्छन्? दिपा 6 महिनाको हुँदाखेरि उनकी आमाले यो संसार छोडेर बिदा भएकी रहेछन्। आफ्ना दाइले बहुत दुःख गरेर पढाएका बढाएका रहेछन् दिपालाई। किरण र दिपाको विगत 8 वर्षदेखि प्रेम सम्बन्ध रहेको पनि खुलेको छ। हो दर्शक महानुभाव, अत्यन्तै दुःखद स्टोरी। यो स्टोरीसँग जोडिएर आज पनि हामी प्रस्तुत हुँदै गर्दाखेरि उनीहरूले आखिर पूर्वदेखि पोखरा आएर देहत्याग गर्ने त्यो निर्णय किन लिए? आजको यो कार्यक्रममा हामी उनका आफन्त, पूर्वेली सेवा समाज सँगसँगै दिपाका दाई र किरणका भाइसँग गरेको अन्तरङ्ग कुराकानी सँगसँगै प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 5 जहाँ अत्यन्तै दुःखद घटना घटेको थियो, सो घटनामा सामूहिक देहत्याग गरेका थिए दुईजनाले र उनीहरूका आफन्त यति बेला पोखरा आइसकेका छन्। अत्यन्तै दुःखद घटना। पूर्वदेखि पश्चिमको पोखरा आएर उनीहरूले जुन खालको निर्णय लिए त्यो अत्यन्तै दुःखद छ। हजुरको नाम?
मेरो नाम तुलसी प्रसाद भट्टराई। अन्तिमपल्ट चाहिँ हाम्रो जुन यो घटना राति 9:30 बजे भयो, 9:30 बजीतिर होटलबाट निस्केर गएछन्। 9:45 नत्र लगभग होटलबाट निस्केर पहिलो कल मलाई गरेर रहेछन् होला। उहाँले के भन्नुभयो भने, भाइ मलाई इटरीमा गरी खान दिएनन्, मैले धेरै गर्न खोजेँ, मलाई गरी खान दिएनन्, तिमसिना परिवारबाट भन्नुभयो। उहाँको अघिल्लो म्यारेज चाहिँ तिमसिनासँग थियो, तिमसिना परिवारमा थियो। अनि तपाईँलाई कसले त्यसो गरेर तपाईँलाई चाहिँ उहाँहरूले जस्तो गरे पनि हामीहरूले सर सपोर्ट दिएको छैन र हामीहरूले तपाईँलाई टाढा राखेको छ र भन्दाखेरि, होइन मलाई दाजुभाइ दिदीबहिनी सबैबाट सर सपोर्ट भयो। मलाई पुरानो ससुरालीबाट चाहिँ एकदम टर्चर दिने, पक्राउने, मुद्दा लगाउने, यस्तै विविध बेइज्जत गर्ने, त्यस कारणले म त्यहाँ बस्न सकिनँ, म हिँडेको लगभग आज अन्तिमै होला भनेर भन्नुभयो। अनि के अन्तिम भन्दै हुन्छ तपाईँ, कस्तो अन्तिम भनेको?
अन्तिम भनेको त कि आजदेखि बोलचालै बन्द हुनु पर्यो कि गलत निर्णय लिन आँट्नुभयो, गलत निर्णय लिन आँट्नुभयो भने भन्नुहोस्, म त पुलिसलाई फोन गर्छु भन्दा होइन, हामी आज बम्बई जाँदैछौँ भनेर भन्नुभयो। अनि बम्बई जाँदा अन्तिम हुन्छ भनेर भन्दाखेरि अनि होइन, अब बम्बई गएपछि दिनै फोन गर्न सकिँदैन, यस्तै यस्तै भन्नुभयो। मनमा चाहिँ कस्तो कस्तो लाग्यो त्यति भनेर फोन काटिहाल्नुभयो। मलाई फोन काटेर लगभग 20 ठाउँ जति फोन गर्नुभएछ दिदी बहिनीहरू सबैजनालाई, चेलीबेटीहरू लगभग 5-6 जना हुनुहुन्छ सबैजनालाई, साथीहरूलाई पनि गाउँका चिन्ने नम्बर भएका प्रायः सबैजनालाई फोन गर्नुभएछ। अनि आफ्नो छोरा र श्रीमतीलाई पनि फोन गर्नुभएछ। छोरा र श्रीमतीलाई चाहिँ छोरालाई चाहिँ छोरोतिर मलाई एकदम धेरै माया लाग्छ, एकदम धेरै माया गर्छु तँलाई म भनेर भन्नुभएछ। यस्तै डायरीमा के लेख्नु भइरहेछ भने मलाई सुसाइड गर्न बाध्य बनाएको चाहिँ मेरो जेठान टोम प्रसाद तिमसिना, उहाँले पटक पटक चाहिँ मलाई केस लाउने, परिवारसम्म आफ्नो मेरै परिवारसँग चाहिँ झै झगडा विवाद गराइदिने, मेरो एक कट्ठा जग्गा र लगभग कति उहाँले 11-12 लाख रुपियाँ पैसो पनि उहाँले हात लिएको भन्ने कुरो उहाँले त्यहाँ लेख्नु भइरहेछ। अब मलाई चाहिँ धेरै तनाव चाहिँ ससुरालीबाटै भएर मैले बाध्यताले यो कदम चालेको भनेर उहाँले त्यो डायरीमा लेख्नु भएको रहेछ होटलमा पनि।
ओके, जस्तो जो दिपा सँगै उहाँहरूले देहत्याग गर्नुभयो, दिपा चाहिँ खास बिहे गरिसकेकै श्रीमती हो कि के?
दिपा चाहिँ कस्तो भनेदेखि दिपालाई चाहिँ यिनले श्रीमती बनाएर कानुनी रूपमा उनलाई चाहिँ श्रीमती बनाएर उहाँहरू अस्ट्रेलिया जानला भनेर पहिले अस्ट्रेलियाको प्रोसेसमा हुनुहुन्थ्यो। अनि बिहा गर्नलाई दोस्रो श्रीमतीको मन्जुरीनामा लिनुपर्ने हुँदाखेरि पहिलो श्रीमतीले मन्जुरीनामा दिएपछि मात्रै दोस्रो श्रीमतीले मन्जुरीनामा पाउने हुँदाखेरि उहाँ त मरेर गइहाल्नुभयो होइन।
पहिलो श्रीमतीको?
उहाँले के भन्नुहुन्थ्यो भने मैले उसँग मन्जुरी मागेरै मैले बिहे दर्ता गरेको हो, मैले त्यो वडाका अथवा गाविसका कर्मचारीलाई ल्याएर सोधाएरै मैले मन्जुरी लिएको हो भनेर चाहिँ मन्जुरीनामा लियो बिहे दर्ता बकाइदा गरेको हो पहिले।
ए, अहिलेको श्रीमती जो दिपा हुनुहुन्छ नि, दिपासँग पनि उहाँको बिहे दर्ता थियो।
छ अहिले पनि त्यहाँ फेसबुकमा हालिरहेको छ, उहाँहरूको फोटो फोनमा छँदैछ। लगभग 5-7 वर्ष भइसक्यो उहाँहरू उसले दोस्रो श्रीमती पनि अप्नाइसकेको, फेसबुकमा पनि बिहा गरेर सिन्दुरपोते गरेको चाहिँ हालेको छ। अनि दोस्रो बिहा गर्ने उहाँले इच्छा गरेपछि मुद्दा लगाएर उहाँलाई चाहिँ अब तनाव दियो, धेरै किसिमका लगेर जेल हालियो होइन। अनि अब फेरि पनि सँगै हिँडेको सँगै भेटेको भएदेखि हातखुट्टा भाँचिदिने अथवा फेरि पुलिसलाई पक्राउने, उहाँहरूले एकदम टर्चर दिएको भएर उहाँहरू एकपल्ट भागेर हिँड्नलाई यहाँ आएर यसरी यहाँ आइसकेपछि उहाँहरू इन्डिया जाने सुरुमा आउनुभएको थियो होला मेरो हिसाबमा चाहिँ। इन्डिया जाने सुरुमा चाहिँ अब इन्डिया जान्छु भन्नु त्यो दिन बेलुका, तर इन्डिया पनि अहिले लकडाउनले गर्दाखेरि गइ नसक्नु भएर अब हामीहरूलाई यहाँ बस्दाखेरि पनि यिनीहरूले दुःख दिइरहन्छन्, उता जाँदाखेरि पनि अब लकडाउन छ, हाम्रो कुनै उपाय रहेन, त्यस कारणले अन्तिम उपाय नै यही चोइस गरौँ भनेर उहाँले अन्तिम
जस्तो तपाईँले भन्नुभयो नि, विभिन्न खालका समस्याहरू यसरी आउँदै गर्दा तपाईँहरूले यो घटनासँग जोडिएर अथवा यी समस्याहरू पहिलेदेखि थाहा पाउँदै गर्दाखेरि चाहिँ कानुनी बाटो अवलम्बन गर्नु भएन र दाइलाई सहयोग गर्नु भएन?
होइन। सहयोग त यस्तो अब सहयोग उहाँलाई नगरेको होइन, अब बहुविवाह गरेपछि केस लाग्छ भन्ने सरकारले बनाएको कानुनमा हामीहरूले कानुन उल्टाउन सक्दैनौँ।
जस्तो अहिले पछिल्लो जो दिपालाई बिहे गर्नुभयो नि, दिपासँगको पनि त बिहे दर्ता रहेछ होइन?
हजुर थियो, छँदैछ अझै पनि।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ? परिवारको कुन सदस्य हुनुहुन्थ्यो खिलेश्वर?
मेरो माइलो दाइ हो, म काइँलो, हजुर अन्तरे पर्छु, काइँलो 5जना हौँ, 5जनामा
तपाईँ चाहिँ 5जना दाजुभाइ, बुवा आमा।
बा हुनुहुन्न, खस्नुभएको 2 वर्ष जान्नु भयो, आमा हुँदै हुनुहुन्छ।
खिलेश्वर कस्तो खालको स्वभाव भएको मान्छे हुनुहुन्थ्यो? हामीले त्यो होटलमा उहाँ बस्दै गर्दाखेरिका केही सिसी क्यामेरा दृश्यहरू हेर्दा स्मार्ट होइन, स्मार्ट अनि एकदमै चाहिँ फ्रेङ्कली मान्छे होइन। त्यति बेला त्यो दृश्यमा देख्दाखेरि पनि उहाँको फेसमा चाहिँ त्यो सिसी क्यामेरा फुटेजमा हेर्दा पनि उहाँको फेसमा चाहिँ त्यस्तो नैराश्यता देखिएन कि हामीले पनि।
उहाँ चाहिँ कस्तो मान्छे हुनुहुन्थ्यो भने यहाँ आएर 2 दिन बस्नुभएछ त्यो साउजीसँग, हुन त दाजुभाइकै होटल रहेछ त्यो पनि, मित्रता एकदम छिटो बनाउने, एकदम फ्याङ्गी ओपन, कसैसँग क्लोज नहुने, एकदम ओपन मान्छे थियो, क्लोज हुने।
एकदम सादा विचार भएको मान्छे हो र उसका दुश्मन भन्ने आजसम्म कोही भेटेको छैन मैले।
उहाँ चाहिँ पोखरा कहिले आउनु भएको रहेछ?
पोखरा कहिले पो आउनुभएको? 11 गते होइन हजुर?
ए, डाइरेक्ट पूर्वबाट पोखरा आएर चाहिँ त्यही होटलमा बस्नु भएको हो।
11 बजी आएको चाहिँ देख्छ, त्योभन्दा अगाडि पछाडि थाहा भयो।
थाहा भएन। 11 गते आएको देखियो, त्यहाँभन्दा अगाडि पछाडि भन्ने थाहा भएन। अब उहाँ 11 गते बिहानै दिपा पनि हिँड्नुभएको नि होइन?
8 गते
8 गते, 8 गते दिपा हिँड्नुभयो। 8 गते रहेछ क्यारे उहाँ पनि इटहरीबाट हिँड्नु भएछ होला। 11 गते चाहिँ यहाँ होटलमा आएर बसेको बुझ्यो, त्यहाँदेखि अगाडि कहाँ बस्नुभयो भन्ने बुझिएन 2 दिन।
ओके, खिलेश्वरले गर्न चाहिँ के व्यवसाय गर्नुहुन्थ्यो नेपालमा?
तरकारी पसल गर्नुहुन्थ्यो इटहरीमा।
यसभन्दा अगाडि कुन देश बसेर आउनुभएको उहाँ?
उहाँ एकपल्ट साउदी बस्नुभयो, 5-7 वर्ष कति बस्नुभयो। त्यहाँबाट ओमन बस्नुभयो, 5-6 वर्ष कति बस्नुभयो।
अस्ट्रेलिया जान चाहिँ कसले प्रोसेसिङ गरिराख्नु भएको थियो?
उहाँले अस्ट्रेलिया जान चाहिँ अस्ट्रेलियाका लागि चाहिँ अब दिपा र उहाँ भएर जाने भनेर चाहिँ प्रोसेस गर्नुभएको थियो। त्यो सक्सेस भएन। सक्सेस नभएपछि अब लकडाउन आयो, अलमल भयो होइन।
त्यतिकै लकडाउन आयो, लकडाउनले छिर्यो।
अनि त्यहाँबाट बेसी चाहिँ पारिवारिक तनाव भइदियो। पारिवारिक तनाव भएर मुद्दा चल्दिएपछि त भागाभाग भइहाल्यो दुईजनाको।
मतलब यो अवस्था पुग्नुको पछाडि चाहिँ तपाईँहरूको घरतिर भन्दा पनि पहिलाको श्रीमतीको तर्फबाटको तनावले यो उता पहिलाको श्रीमतीको माइतीको तर्फ।
तर्फ माइतीबाट, माइतीबाट हजुर। उहाँको जेठान हुनुहुन्छ एकजना टोम प्रसाद तिमसिना भन्ने, जुन कुरा अहिले केही उहाँले यो डायरीमा पनि लेखेर बिदा हुनुभएको रहेछ। अहिले हामीले अहिले दिउँसो 1-1.5 घन्टा अगाडि त्यहाँ पुलिससँगै हामी प्रशासनमै गएर खोलेर हेर्दाखेरि उहाँले नै बेसी टर्चर दिएर, टोम प्रसाद तिमसिनाले नै मलाई बेसी टर्चर दिएर उहाँले चाहिँ मलाई एकदम बदनाम इन्सर्ट मेरो खेदो गरेको भएर मैले अन्तिम निर्णय लिएको भनेर उहाँले बकाइदा लेखेर बित्नु भइरहेछ।
यो त भयो तपाईँको दाईको निर्णय होइन, तपाईँसँग फोनमा कुराकानी गर्नुभयो। उहाँहरू दिपा र उहाँले बिहे गरेको चाहिँ कति समय भएको थियो?
यो 5-6
5-6 महिना त्यो पोखरा आएर गरे
महिना लगभग उहाँहरूले अब कानुनी रूपमा बिहा त अब कागज बनाएकै दिन भइहालेछ होइन, भयो।
कागज बनाएको त लगभग 1 वर्षै भयो होला। बिहे गरेको चाहिँ लगभग।
एकछिन, हजुरको शुभ नाम चाहिँ?
मेरो त्रिलोचन न्यौपाने, म अहिले हाल काठमाडौँ बस्छु। मेरो घर पनि झापा बिर्तामोड।
तपाईँले चाहिँ खिलेश्वरलाई कसरी चिन्नुहुन्थ्यो?
खिलेश्वरसँग अलिकति रिलेसन जोडिएकै छ। मेरो ससुराली जाने घर खिलेश्वरको बहिनीको घर हो। भनेपछि खिलेश्वरकी बहिनी मेरो भदैनी बुहारी, म उसको साइलो फुपाजु।
दिपालाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँले?
दिपा त म उसको अब फुपाजु हो, म दिपालाई चिन्दिनँ होला त। दिपाको फुपाजु म, जो मृतक छिन् अहिले त्यहाँ पोस्टमार्टमको लागि तयारी, उनको फुपाजु म।
उहाँहरू दुवैजनाले यति धेरै विकल्प हुँदाहुँदै यो बाटो नै अवलम्बन गर्नु अत्यन्तै दुःख छ। कसैले पनि यो बाटो अवलम्बन गर्नु हुँदैन। यद्यपि तपाईँको चाहिँ लास्ट टाइम दिपासँग कहिले कुराकानी भएको थियो? लास्ट टाइम कहिले भेट्नु भएको थियो?
भेट त हामी नजिकै नजिकै हो, भेट भइरहन्छ। त्यस्तो खालको कुरा म पनि टपिक झिक्दिनँ थिएँ। अब उनलाई हिजो अस्ति अलिअलि त्यसरी कुरा भइसके पछाडि उनले पनि झिक्ने खालको कुरा बनेन, उनले पनि झिक्दिनँ थिइन्, मैले पनि झिक्दिनँ थिएँ। त्यस्ता कुरा छोरी मान्छेको अगाडि इन्सर्ट गरे यस्तो हुन्छ, भोलि उनलाई विवाह गरेर दिने जात हो, उनलाई त्यस्ता कुरा झिकिराख्नु, टर्चर आइराख्नु राम्रो पक्ष होइन। उनको मम्मी त पहिल्यै बितिसक्नु भएको हो, ठुलो मम्मीले आफ्नो दुध खुवाएर पालेको हो, 6 महिनादेखि त्यहाँ हुर्काएको हो होइन। अनि त्यो भएका नाताले उनलाई घरबाट अब बा आमाले टर्चर दिएको थिएन, ठुलोबा ठुलो मम्मीले पनि आ होस् पढे लेखेकी छ, एउटा न एउटा आइहाल्छ, बिहे गरिहालिन्छ नि भन्ने खालको सोच थियो। तर एकचोटि यही सन्दर्भमा पहिला यिनीहरूले पेपर म्यारेज गरेको हो। मोबाइलमा के हालेको थियो भने हामी हाँसेर गए पनि अरूलाई रुवाएर जाँदैछौँ है बाई भनेर लेखिएको थियो। 11 बजी स्टार्टर्स 11 बजी 9 बजीतिर उहाँहरूले हाल्नुभएको थियो मेरी बुढी भनेर दिपाको फोटो हालिएको थियो किरण भट्टराईले। दुईजनाले विवाह गरेको, अङ्कमाल गरेर खिचेको, घुम्न गएको फोटोहरू त्यसरी क्लिक गरेर हालेको थियो।
म कुराकानी गर्न लागिरहेको छु। यति बेला मसँग हुनुहुन्छ जो सामूहिक देहत्याग गर्नुभएको थियो दिपा खनाल, उहाँको दाई नवराज खनाल मसँग हुनुहुन्छ। उहाँ झापाबाट आइपुग्नु भएको छ। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
यो घटनाको विषयमा हजुरले कति बजे थाहा पाउनुभयो?
बिहान करिब तपाईँको 8 बजीतिर।
कसले खबर गर्यो पहिला?
पहिला खबरभन्दा हामीले फोन गरेका थियौँ दाइलाई, दाइ कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि प्रशासनले फोन उठाएको थियो, तपाईँहरूको मान्छे यस्तो भयो भनेर। त्यस पछाडि हामी आत्तिएर हुँदै बेलुकामा हिजो 5 बजीसम्म बेलुका यहाँ पोखरा आइपुगेको थिएँ। त्यति नै हो।
जस्तो दिपा र खिलेश्वरले कोर्ट म्यारेज चाहिँ यसभन्दा अगाडि नै गर्नुभएको रहेछ हो?
उहाँहरूले तपाईँको पेपर म्यारेज अथवा म्यारिडको प्रुफहरू उहाँसँग अगाडि नै छ होइन। तपाईँहरूको उहाँहरूले बिहा नै गरेको अब तपाईँको त्यो भनेर पनि होइन होइन। खासै एउटा के थियो भने सोल्टा र सोल्टिनी हामी विदेश जाने तर्खरमा उहाँले चाहिँ ल यसरी गर्नुपर्छ भनेर बिहे गर्नुभएको थियो। बिहे गर्दाखेरि पछाडि त्यही कुरालाई लिएर उसको पारिवारिक सम्बन्धले इस्यु बनायो। इस्यु बनाउन जाँदाखेरि तपाईँको दुवैजना केटा र केटी एकअर्कामा प्रेम बन्धनमा बाँधे। प्रेम बन्धनमा बाँधिँदाखेरि लास्टमा गएर आएर यो हरकत भयो।
तपाईँको चाहिँ अन्तिमपल्ट बहिनीसँग कुरा कहिले भएको थियो?
कुरा हुँदाखेरि तपाईँको भनेको कहिलेकाहीँ फेसबुकमा हुन्थ्यो, तर फेसबुकमा पनि त्यति साह्रो कुरा भएको थिएन। पछाडिको लास्टमा दाइले चाहिँ तपाईँको मर्नुभन्दा अगाडि, मेरै दाइ भनौँ न, दाइले चाहिँ मर्नुभन्दा अगाडि उहाँलाई चाहिँ म यसरी मर्दैछु भनेर मान्छे मैले चाहिँ जोक होला भनेर सोचेको थिएँ। तर यो
एकैछिन एकैछिन है, मतलब दाई भनेर तपाईँले खिलेश्वरलाई भन्दै हुनुहुन्छ, खिलेश्वरको बहिनी तपाईँले बिहे गर्नुभएको हो?
खिलेश्वरको बहिनी मेरो माघी बिहा भएको हो है। तपाईँको उसको बहिनी मेरो श्रीमती भन्नुभयो, मेरो जेठान दाइ हो।
जेठान दाई।
लास्टमा उनीहरू तपाईँको अस्ट्रेलिया जाने न्युमा तपाईँको प्रेम बन्धनमा बाँधियो थियो, हामीलाई पनि थाहा भएन। लास्टमा आएर यो घटना भयो। अब
ओके, खिलेश्वरले तपाईँलाई अन्तिमपल्ट फोन गरेर चाहिँ के भन्नुभएको थियो?
मलाई फोन गरेर होइन, उसको बहिनीको मेसेन्जरमा फोन भनेर भोइस रेकर्ड पठाएर म अन्तिम अवस्थामा जाँदैछु, मलाई मेरो पारिवारिकबाट टर्चर आयो, फल्नाले मलाई अब नराम्रो दृष्टिकोणले हेरे, अब म त्यसरी जाँदैछु भनेर भन्दाखेरि हामीले त जोक गरेको होला भनेर सोचिरहेको थियौँ। तर जोकलाई तपाईँको एउटा रियालिटीमा उनीहरूले परिणत गरेर देखाइदियो होइन। त्यसो गर्दाखेरि अब स्तब्ध, जति खुकुरीको पीडा अचानकलाई हुन्छ त्योभन्दा पीडा अब मलाई भएको छ होइन। एउटा चेलीबेटी नभएको नाताले पनि हामीले सानोदेखि ल्याएर पालेको थियौँ, त्यसले गर्दाखेरि पनि अब
एउटै बहिनी हो तपाईँको दिपा?
एउटै बहिनी हो,
को को हुनुहुन्छ अरू परिवारमा?
दाइ, म अनि बुवा आमा भाउजू।
पारिवारिक अवस्था हामीलाई भन्दै गर्दा नि पढे लेखेको मान्छे दुवैजना हामीले पनि त्यो होटलको सिसी क्यामेरामा हेर्दै गर्दाखेरि स्मार्ट, त्यति धेरै नैराश्यता नदेखिएको, हाँस्दै हाँस्दै नै होटलबाट निस्केको दृश्य सिसी क्यामेराले कैद गरेको थियो होइन?
उनीहरूले फेसबुकको स्ट्याटुमा तपाईँको राखेको थियो, अरूलाई तपाईँको खुसी बना के अरे दुखी बनाएर, सरी के पो भनेको थियो, त्यो नगरिदिएको भए हुन्थ्यो। यदि उनीहरूले सङ्घर्ष गरेर जिन्दगी अगाडि बढाएको थियो भने मान्छेको चोला फेरि फर्केर आउँदैन थियो। सङ्घर्ष गरेर उनीहरूले अगाडि बढाइदिएको थियो भने सजिलो हुन्थ्यो। अब उनीहरूले योसम्म हरकत गरे, अब त्यसको लागि के भन्ने र, अब न तपाईँसँग जवाब छ, न मसँग छ, न यो दुनियाँसँग छ, कसले कसरी शब्द दिने भन्ने कुरा भयो।
जस्तो उहाँहरूले कोठामा चाहिँ एउटा डायरीमा केही नोट पनि लेखेको भन्ने कुरा आइरहेछ नि, त्यो तपाईँले हेर्नुभयो?
त्यो तपाईँको देख्न चाहिँ मैले देखेँ, डिटेलमा फेरि त्यसलाई अध्ययन गर्नलाई हामीले अगाडि प्रोसेस बढाउनेछौँ होइन। अनि त्यस पछाडि अगाडि के हो अनि मात्रै अगाडि थाहा हुन्छ त्यसलाई। फेरि
अत्यन्तै दुःखद घटना। झापादेखि अथवा पूर्वदेखि पश्चिमको पोखरामा आएर उहाँहरूले यो निर्णय लिनु दुःखद छ। यस्तो बाटो कसैले पनि अवलम्बन गर्नु हुँदैन। जिन्दगी एक बारको जिन्दगीमा डटेर लड्नुपर्छ, सामना गर्नुपर्छ समस्याको होइन?
मान्छेको चोला हो होइन, फेरि फेरि फर्केर आउँदैन। मान्छेको जुनी भनेको फेरि पाइँदैन। जे नहुनु भएको थियो भइहालेको थियो, तर उनीहरूलाई पनि त्यति साह्रो नेगेटिभ सोच थिएन, एउटा सोल्टा र सोल्टी थिए होइन। यसो हेर्दा तपाईँको सोल्टा र सोल्टी नै हुन् र उनीहरूले तपाईँको त्यति हरकतसम्म नगरिदिएको थियो भन्ने चाहिँ एउटा धारणा हुन्थ्यो होइन। समाजमा पनि अब तपाईँको कस्तो भने सोल्टा र सोल्टी गयो भन्ने त हुन्छ, तपाईँको एउटाले एकअर्कालाई लग्यो भन्ने हुन्थ्यो, तर यही स्टेजसम्म चाहिँ पुगेर उनीहरूले यो कार्य नगरिदिएको थियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। उनीहरू सङ्घर्ष गरेर अगाडि बढेको भए धेरै सजिलो हुन्थ्यो। मैले मेरो बहिनीलाई धेरै सम्झाएँ पनि तपाईँको होइन। त्यस पछाडि अब जान्छस् भने बरु म ऋणी गरेर भए पनि तँलाई पठाइदिउँला, अरूले नगरे पनि म गरेर देखाइदिउँला भन्ने मेरो सोच थियो। अब के भन्ने र।
उनीहरूका आफन्त पोखरा आइसकेको अवस्था र पूर्वेली सेवा समाजले आफूले गर्ने कर्तव्य पुरा गरिरहँदाखेरि सुरुदेखि अहिलेसम्म जोडिनु भएको छ। मसँग हुनुहुन्छ पूर्वेली सेवा समाजका उपाध्यक्ष, प्रथम उपाध्यक्ष, स्वागत छ।
धन्यवाद।
जब यो दुःखद घटना घट्यो नि, घटिसके पछाडि तपाईँ चाहिँ सुरुबाट स्पोर्टमा पनि पुग्नुभयो र नजिकबाट निहाल्नु भएको छ। सरसर्ती धेरै कुराहरू बाहिर आइसकेका छन्, उहाँका आफन्तहरूले आएर पनि धेरै कुराहरू हामीसँग भनिसक्नु भएको छ।
पूर्वबाट आएर सायद यहाँ घटना हुन्थेन होला। यो चाहिँ अरू मिडियामा मैले नबोलेको एउटा क्लु बाँकी राखेको छु मैले यो मिडियालाई। उहाँहरू पोखरा आइसकेपछि फोटो पोस्ट गर्नुभएछ एउटा। उहाँहरूले चाहिँ बिहा गरेको सिन्दुर हालेको, सायद तालबाराईमा गएर सिन्दुर हालेको हुनुपर्छ उहाँहरूले। त्यो फोटो चाहिँ तपाईँको फेसबुकमा उहाँहरूले क्ल्यु गर्नुभएछ। त्यो फोटो हालिसकेपछि उहाँहरूलाई बढी पारिवारिक टर्चर आएछ र त्यसले गर्दाखेरि उहाँहरू बाध्य भएर अब अन्तिम डिभोर्स भइसकेको, श्रीमतीले भएभरको सम्पत्ति लिइसकेको, डिभोर्स गरिदिइसकेको र ऊ बेवारिसे भएर हिँडेको अवस्थामा र यता 8 वर्षदेखि लभ रहेको
एकैछिन मैले रोकिहालेँ तपाईँलाई। तपाईँको चाहिँ दिपासँग विगत 8 वर्षदेखिको प्रेम सम्बन्ध र उहाँको पहिलाको श्रीमतीसँग सम्बन्ध विच्छेद पनि भइसकेको हो।
सम्बन्ध बिछोड होइन, उहाँले चाहिँ बहुविवाहको मुद्दा हालेर
दिपाले चाहिँ कोर्ट म्यारेज गरिसकेको रहेछ नि त फेरि।
यस्तो उहाँले चाहिँ यो कस्तो रहेछ भने परिवारमा आर्थिक अवस्था अलिक कमजोरी, दिपाको पनि पढ्नमा साह्रै ट्यालेन्ट रहेछिन्, अनि यिनीहरू आफन्त आफन्त नै। त्यो भइसकेपछि एकजना यिनीहरूको परिवारमा अस्ट्रेलिया जाने प्रोसेसिङ रहेछ, गइछन्। अनि गइसकेपछि दिपालाई नै आइएल्स पढाउने र अस्ट्रेलिया पठाउने प्लानिङ रहेछ यिनीहरूको। अब दिपा अस्ट्रेलिया गएपछि हाम्रो परिवार पनि सुसम्पन्न हुन्छ, हामी पनि जान पाइन्छ भन्ने हिसाबले यो खिलराजको उसको श्रीमतीले चाहिँ सहयोग गर्दै आर्थिक पनि दिँदै राम्रो व्यवहार गर्दै आएकी रहेछन्। परिवारको जम्मै सम्बन्ध राम्रो रहेछ पहिला।
पहिला
अब जब यी पढ्दै गइन्, पढ्दै जाँदा आइएल्स पनि यिनले पास गरिनछन्, अनि गएर यिनीहरूको लगानी त गयो। त्यो पछि लगत्तै प्रोसेसिङ गर्नुपर्ने, यता कोरोनाले गर्दा लकडाउन भयो। लकडाउन भइसकेपछि त यिनीहरूको उता जाने सपना पनि भएन दिपाको, र यहाँ भएको आर्थिक उनीहरूको पनि तपाईँको गयो। गइसकेपछि यो सिलेश्वरको श्रीमतीले भन्न थालिछन्, ल सम्पत्ति सकिस यो त गर्न थाल्नुभयो भनेर भनिछन्। त्यो भनेपछि यी बाहिर हुँदाखेरि यिनले कमाएर पठाएको जग्गा एउटा चाहिँ इटरीमा लिया रहेछ, एक कट्ठा जग्गा लिया रहेछ। उहाँको दाइ चाहिँ एमडीको काम गर्ने रे, उहाँले जग्गा किनिदिनु भएछ। अनि लो जग्गा किन्ने भए यो त बिचरा कति दुःख गर्यो, विदेशमा कति पसिना बगायो, कमायो, ऋणधन गर्यो, पठायो, यहाँ श्रीमतीले जग्गा लिइन्। लिइसकेपछि आउने जाने काम क्रम उसको जारी भयो, छुटिएर बसेको आफ्नो आफ्नो गरिखाएका यिनीहरू। जब बाहिरबाट ऊ आयो, दिपासँग पनि माया यसको बढ्दै गयो। बाहिरबाट आइसकेपछि उनले त्यो घडेरी बेचिछन्। अनि मुख्य इस्यु उसले चाहिँ सम्पत्ति सकिस् कहाँ हालिस् ले भन्ने, उसले चाहिँ त अर्कीसँग लागिस् तेरो अर्की कान्छी छ भन्ने भएर मुख्य इस्यु यो रहेछ। यही कारणले गर्दा उसले बहुविवाहमा अब माइतीहरू अलि सहर बजारकै हुनुहुन्थ्यो होला, के हुनुहुन्थ्यो, अब उहाँका दाजुभाइ सबै छुटबिन भएका र पहाडतिरै बस्ने, कोही अब विदेशतिरै हुनुहुँदो रहेछ उहाँको भाइहरू, र उहाँलाई सहयोग सपोर्ट गर्ने र उसको दुःख के हो, मर्म को हो, के हो बुझ्ने त्यो परिवारमा भएन। उहाँको ससुरालीतर्फ बुझ्ने भए, तर कसको बुझ्ने भयो भन्दा श्रीमतीले जे भन्छन् बहिनीका कुरा सबै ठिक भन्ने हुँदाखेरि त्यही अवस्था उनीहरू केही सिप्न लागेर पोखरा आइपुगे। होटलको पनि हामीले त्यहाँनिर आज ताला त्यहाँनिर फोडेर पुलिसको रोभरमा भित्र हेरियो, हेर्दाखेरि एउटा बेड कभर रहन्छ त्यहाँनिर, उहाँको चाहिँ रुममा केही पनि भेटिएन। हामी गएर होटलमा जुन हेरियो, प्रशासनसँगै गएर हामी पनि रोभरमा बसेर हेरियो, हेर्दा केही पनि भेटिएन।
जस्तो उहाँहरूले विवाह चाहिँ पोखरै आएर गर्नुभएको रहेछ है, त्यस पछाडि फोटो पोस्ट गर्नुभएको रहेछ नि त फेसबुकमा।
उहाँहरू चाहिँ जहाँसम्म लाग्छ आएर तालबाराई मन्दिरमा गएर सिन्दुर हालेर, अब त्यहाँ भिडियोहरू पनि छ अरे, सायद यो रेकर्ड फोन रेकर्ड निकाल्ने हो भने त्यसमा पनि आउला, जहाँ भेट्छौँ यसरी हिँड्छस्, लिएर हिँड्छस्, तँलाई काट्छौँ मार्छौँ भन्ने खालको आइसकेपछि ऊ अन्तिम अवस्था केही अन्य सोच्न नसकेर देहान्त गरेको हो भन्ने निचोडमा चाहिँ हामी पुग्यौँ। सतीगति गर्न धेरै गाह्रो छ। किन गाह्रो छ भने हामीले हरेक सामान यहाँ जुटाए तापनि दुईवटा लास एकैचोटि बोकेर घाटसम्म लाने खालको अवस्था हामीसँग छैन। नभएर हामीले एम्बुलेन्स बोलाएका छौँ। यो एम्बुलेन्समा हामीले तल जहाँसम्म जान्छ त्यहाँसम्म लान्छौँ र दुईटालाई सतीगति गरेर उहाँहरू फेरि काठमाडौँ जाने हुनुहुन्छ एक टोली भने एक टोली पूर्व जाने हुनुहुन्छ, उहाँहरूलाई पठाइदिन्छौँ। उहाँहरूको परिवार पनि निम्न स्तर रहेछ। अब भाइ तेह्रथुमबाट आउनुभयो भने अर्को दिपाको दाइ चाहिँ, दिपा पनि आफै टिचर रहेछिन्, आफै सङ्घर्ष गरेर पढेकी मान्छे रहेछिन्। उहाँको मम्मी पनि सायद 6 महिनाको हुँदाखेरि बित्नु भएको रे र उहाँ दाइले नै पालेर हुर्काएर अहिले त्यो अवस्थासम्म पुर्याउनु भएको रहेछ। दाइ मसँग रुनुभएको थियो, 13 महिनाको हुँदाखेरि कि 6 महिनाको हुँदाखेरि मम्मी बित्नु भएको हो, यस्तो बहिनी पालेको हो सर मैले भनेर। व्यक्तिले भन्दा समाज बोलेपछि, समाजले बोलिसकेपछि, समाजले गरिसकेपछि धेरै सहज हुन्छ र सजिलो हुँदो रहेछ सर, हामीलाई यो समाज भन्ने पनि थाहा थिएन भन्नुभयो। अब यसको लागि उहाँहरूलाई पनि धन्यवाद। हामी पूर्वाञ्चल सेवा समाज र फेवा टेलिभिजनले पनि यहाँ आएर हाम्रो पूर्वाञ्चल सेवा समाजलाई सहयोग गरिदिनु भयो, पूर्वाञ्चल सेवा समाजको केही कुराहरू राख्ने मौका दिनुभयो। फेवा टेलिभिजन सम्पूर्ण टिमलाई धन्यवाद भन्दै बिदा हुन्छु।
दिपा र किरणले संसार छोडे। अत्यन्तै दुःखद घटना। उनीहरूले पोखरामा आएर विवाह गरे र विवाह गरेको केही समय पछाडि नै देहत्याग गरे। प्रेम अन्धो हुन्छ भने जस्तै यो घटनाले पनि प्रमाणित गरिदिएको छ। हो, साँच्चीकै प्रेममा परिसके पछाडि त्यो बाटो निस्किन गाह्रो हुँदो रहेछ भन्ने एउटा नमुना यसलाई पनि लिन सकिन्छ। दर्शक महानुभाव, जे नहुनु थियो त्यो घटना घट्यो। यस्ता खालका दुःखद स्टोरीसँग जोडिएर प्रस्तुत हुन नपरोस् भोलिका दिनमा। कसैले पनि यो कायरताको बाटो अवलम्बन नगर्नुहोला। जिन्दगीमा अनेकन समस्याहरू आए पनि डटेर सामना गर्नुपर्छ, तब मात्र एक बारको जिन्दगी जिउनुको सार्थकता र अर्थ भेटिन्छ। कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाएको छ। तपाईँ पनि सचेत रहनुहोस्, घरैमा बस्नुहोस्, बिना काम लखर लखर निस्केर बाटामा नहिँड्नुहोला। सरकारले गरेका निर्देशनलाई पालना गर्नुहोस्। विश्वलाई टाउको दुखाइ बनाएको कोरोना भाइरस पछिल्लो समयमा नेपालमा पनि भुसको आगो जसरी सल्किरहेको छ र थुप्रैको ज्यान लिएको छ। कोरोना भाइरसको कारणले गर्दाखेरि विश्वमा र नेपालमा जतिको ज्यान गयो तिनीहरूको मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। सँगै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ सुखी र खुसी रहनुहोस्, मभित्र हामी खोज्नुहोस्। आज सुख छ भनेर कहिल्यै नमातिनुहोस्, दुःख छ भनेर कहिल्यै नआत्तिनुहोस्। सम्भव छ परिवर्तन, सकारात्मक सोचौँ र मभित्र हामी खोजौँ। क्यामेरामा साथ दिनुभयो आस्मिनलाई धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसिआरको टिमलाई। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।